दर्शकवृन्द नमस्कार। यतिखेर तपाईहरु हेरिराख्नु भएको छ 4K entertainment YouTube च्यानल अनि तपाईहरुको साथमा छु म क्षितिज चिन्तन। यदि तपाईहरु नेपाली शेयर मार्केटको सेकेन्डरी मार्केटमा शेयर किनबेच गर्ने कोसिस गर्दै हुनुहुन्छ र भर्खर भर्खर नेपालको सेकेन्डरी मार्केटमा प्रवेश गरिराख्नु भएको छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। दर्शकवृन्द, यदि तपाईहरुले सानो लगानी गरेको त्यही पनि 50% 40% भन्दा तल घटेर घाटा गइराख्नु भएको छ भने यो भिडियो तपाईको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्छ। दर्शकवृन्द, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आज मैले त्यस्तो जम्मा 6वटा कम्पनीको बारेमा फन्डामेन्टल एनालाइसिस गर्दैछु। दर्शकवृन्द, टेक्निकल एनालाइसिस सबैले गर्छन् तर फन्डामेन्टल एनालाइसिस धेरै कमी व्यक्तिले गरेर भिडियो सेयर गर्ने गरेको छन्। आज तपाईहरुसँग 6वटा राम्रो क्यास डिभिडेन्ड र बोनस सेयर डिस्ट्रिब्युट गरिरहेको, विगत केही वर्षदेखि राम्रो बोनस सेयर डिस्ट्रिब्युट गरिरहेको 6वटा कम्पनीको बारेमा फन्डामेन्टल एनालाइसिस गर्दैछु। दर्शकबिन, तपाईले आज सेयर किन्नुभयो, भोलिदेखि घटेको घटै गएर 50% भन्दा कमी भइरहेको छ भने यस्तो कम्पनीहरूमा लगानी गर्नुहोस्, तपाईहरूको पोर्टफोलियो जहिले प्लसको प्लस धेरै फाइदामा जानेछ। दर्शकबिन, मैले 6वटा कम्पनीमा जम्मा 3वटा सेक्टरको लिएको छु, 2वटा इन्भेस्टमेन्ट सेक्टरबाट लिएको छु भने 2वटा कम्पनी हाइड्रो सेक्टरबाट लिएको छु भने 2वटा कम्पनी ब्याङ्किङ सेक्टरबाट लिएको छु। टप 2, यो 3वटै सेक्टरको टप 2 कम्पनी लिएर आएको छु। आज टप 2 कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दैछु। आउनुहोस्, सुरुमा म ढिला नगरिकन विषयवस्तुमा प्रवेश गर्छु। इमर्जिङ नेपाल लिमिटेडको बारेमा आज पहिलो फन्डामेन्टल एनालाइसिस गर्दैछु। इमर्जिङ नेपाल लिमिटेडको आजको मिति भनेको जुन 9 तारिक 2024 3 बजे पछाडि यो भिडियो बनाउँदैछु मैले। आजको यसको मार्केट प्राइस भनेको 1011 रुपैयाँ छ भने यसको मार्केट क्यापिटलाइज, कम्पनीको जहिले पनि मार्केट क्यापिटलाइज हेर्नुहोला दर्शकबिन। मार्केट क्यापिटलाइजले कम्पनीको कुन अवस्था छ त, कम्पनी कति ठुलो सानो कुन खालको कम्पनी हो त्यो जनाउँदछ दर्शकबिन। त्यसैले मार्केट क्यापिटलाइज एकदमै महत्त्वपूर्ण हुन्छ। यसको मार्केट क्यापिटलाइज भनेको 5 बिलियन प्लस छ दर्शकबिन। यो हाई क्याप कम्पनी हो। यसको पेड अप क्यापिटल भन्नुहुन्छ भने 555 बिलियन प्लस छ यसको पेड अप क्यापिटल। यसको 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्नुहुन्छ भने लोमा 660 सम्म झरेको थियो भने हाईमा 1054 रुपैयाँसम्म चढेको थियो दर्शकबिन। अब यसमा यति धेरै उतार चढाव भइरहेको छ भने 660 हुँदा किनेर 1054 हुँदा बेच्नुभयो भने कति फाइदा हुन्छ तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् दर्शकबिन। यसको इपिएस अर्निङ पर सेयर 5 रुपैयाँ 56 पैसा देखाउँछ दर्शकबिन भने यसको पिई रेसियो 181 रुपैयाँ 91 पैसा देखाउँछ भने यसको आरओई 5.08% छ। यसको बुक भ्यालु 107 रुपैयाँ 24 पैसा छ दर्शकबिन। अब कम्पनीको फन्डामेन्टल एनालाइसिस गर्दाखेरि यो कम्पनीमा लगानी कसको छ त यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसैले यसको लगानी यो कम्पनीमा कुन कुन कसको लगानी छ त त्यो पनि हेरिहालौँ। यसमा प्रमोटर होल्डिङ भनेको 90% छ दर्शकबिन र पब्लिक होल्डिङ भनेको 10% मात्रै छ। यसमा नेपाल सरकारको लगानी भनेको 0.45% मात्रै छ। यसमा केही सानो हिस्सा भनेको नेपाल गभर्मेन्टको पनि छ भने विदेशी लगानी यसमा छैन, जिरो। यो प्रमोटर सेयर होल्डिङ कम्पनी हो 90%। त्यसैले यसको स्टक सेन्सिटिभ चार्टमा हेर्दाखेरि स्ट्रङ बुलिस देखिन्छ दर्शकबिन। यो कम्पनी अत्यन्तै राम्रो छ। यस्तो कम्पनीहरूमा लगानी गर्नुभयो भने तपाईहरुको पोर्टफोलियो कहिले पनि माइनसमा जान सक्दैन दर्शकबिन। त्यस्तै गरी दोस्रो कम्पनीको बारेमा म फन्डामेन्टल एनालाइसिस गर्दैछु जुन हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेड। यसको आजको 9 तारिक जुन 9 तारिक 2024 3 बजे पछाडिको यसको आजको मार्केट प्राइस भनेको 947 रुपैयाँ छ भने यसको मार्केट क्यापिटलाइज भनेको 24 बिलियन प्लस छ दर्शकबिन भने यसको पेड अप क्यापिटल भनेको 2 बिलियन प्लस छ दर्शकबिन। यो पनि हाई क्याप कम्पनी हो। 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्न चाहन्छु। लोमा 284 रुपैयाँसम्म झरेको थियो भने हाईमा 1087 रुपैयाँसम्म चढेको थियो यसको भने यति धेरै उतार चढाव भने 200।
84 रुपैयाँ हुँदा किनेर 1087 रुपैयाँ हुँदा बेच्नु भयो भने कति नाफा गर्न सक्नुहुन्छ दर्शकबिन, तपाईँ आफै क्यालकुलेट गर्नुहोस्। भने यसको अर्निङ पर सेयर 3 रुपैयाँ 89 पैसा छ भने यसको पिई रेसियो 243 रुपैयाँ 70 पैसा छ भने यसको आरओई 5.01% छ दर्शकबिन। भने यसको बुक भ्यालु 77 रुपैयाँ 82 पैसा छ। अब यसमा लगानी चाहिँ कसको छ त भन्दाखेरि प्रमोटर सेयर होल्डिङ यसमा 87.50% प्रमोटर सेयर होल्डिङको लगानी छ यसमा भने पब्लिक होल्डिङ सिर्फ 12.50% मात्रै छ भने यसमा गभर्मेन्टको कुनै पनि लगानी छैन दर्शकबिन। यो प्रमोटर सेयर होल्डिङ हो 87% र पब्लिक होल्डिङ हो 12%। र यसलाई स्टक सेन्सिटिभ चार्टमा हेर्दाखेरि स्ट्रङ बुलिस देखिन्छ दर्शकबिन। यो पनि कम्पनी अत्यन्तै राम्रो देखिन्छ, यसमा पनि लगानी गर्नुभयो भने भोलि तपाईँहरूको पोर्टफोलियो माइनसमा कदापि पनि जान सक्दैन दर्शकबिन। यस्तै गरी आउनुहोस् अर्को कम्पनीको बारेमा बताउँदैछु म, चिलिमे हाइड्रो पावर। यो हाइड्रो पावरसँग सम्बन्धित कम्पनी हो, चिलिमे हाइड्रो पावर कम्पनी लिमिटेड। यसको आजको जुन 9 तारिक 2024 को हिसाबले यसको आजको मार्केट प्राइस छ भने यसको आजको मार्केट प्राइस 434.9 रुपैयाँमा क्लोज भएको छ आज। यसको मार्केट क्यापिटलाइज हेर्नुहुन्छ भने चिलिमेको मार्केट क्यापिटलाइज 34 बिलियन प्लस छ दर्शकबिन भने यसको paid up capital 7 billion plus छ। यो पनि धेरै नै ठुलो कम्पनी हो। यसको 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु दर्शकबिन, 428 रुपैयाँ 50 पैसासम्म झरेको थियो लोमा भने हाईमा यसको 588 रुपैयाँसम्म चढेको थियो। यसमा पनि तपाईँहरूले धेरै नै चलखेल गर्न सक्नुहुन्थ्यो। 428 हुँदा किनेर 588 हुँदाखेरि बेच्नुभयो भने यसमा पनि धेरै नै कमाउन सकिन्छ। यदि तपाईँहरूले यसको स्टक बेच्नु भएन र राख्नुभयो भने पनि यो अत्यन्तै राम्रो क्यास डिभिडेन्ड र बोनस सेयर दिने कम्पनी हो। अब यसको अर्निङ पर सेयर 7 रुपैयाँ 97 पैसा छ। यसको पिई रेसियो 54.56 देखाउँछ भने यसको आरओई 6.02% छ भने यसको बुक भ्यालु 132 रुपैयाँ 93 पैसा छ दर्शकबिन। अब यसमा लगानी चाहिँ कसको छ त भन्दाखेरि promoter share holding 0%, public share holding 100%। यो पब्लिक सेयर होल्डिङ कम्पनी हो, यसमा कुनै पनि प्रमोटरहरू छैनन्, यो सबै 100% पब्लिक होल्डिङ कम्पनी हो। यो गभर्मेन्टको लगानी यसमा छैन, विदेशी लगानी यसमा छैन दर्शकबिन। यो सम्पूर्ण नेपालीहरूको 100% पब्लिक होल्डिङ कम्पनी हो यो। यसलाई स्टक सेन्सिटिभको चार्टमा हेर्दाखेरि नेचुरल सेन्सिटिभ मिडियम देखाउँछ दर्शकबिन। यस्तै गरी म अर्को कम्पनीमा जाँदैछु, mountain emerging Nepal limited. Mountain emerging Nepal लिमिटेडको आजको प्राइस 575 रुपैयाँ छ दर्शकबिन। आज भनेको जुन 9 तारिक 2024 3 बजे पछाडिको डाटा हो यो। मार्केट क्यापिटलाइजको रूपले हेर्दैछु दर्शकबिन, यो कम्पनी 30 बिलियन प्लसको मार्केट क्यापिटलाइज भएको कम्पनी हो यो। यसमा पेड अप क्यापिटल भनेको 2 बिलियन प्लस छ दर्शकबिन। यसको 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु, 434.9 सम्म झरेको थियो भने यसको हाईमा 1037 रुपैयाँसम्म चढेको थियो दर्शकबिन। 434 हुँदा किनेर 1037 हुँदा किनो भने बेचो भने कति नाफा गर्न सक्नुहुन्छ तपाईँ आफै हिसाब गर्नुहोस् दर्शकबिन। यदि यो कम्पनीको तपाईँले सेयर बेच्नु भएन भने पनि यो राम्रो बोनस र क्यास डिभिडेन्ड दिने कम्पनी हो यो। र यसको इपिएस अर्निङ पर सेयर 19 रुपैयाँ 96 पैसा छ। यसको पिई रेसियो 28.81 छ। यसको आरओई 13.66% छ। बुक भ्यालु 151 रुपैयाँ 72 पैसा छ। अब यो पनि 100% पब्लिक होल्डिङ कम्पनी हो, यसमा कुनै पनि प्रमोटर सेयरहरू होल्डिङ छैन, सबै पब्लिक होल्डिङ कम्पनी हो 100%। यसमा नेपाल सरकारको लगानी छैन, विदेशी लगानी छैन, यो सम्पूर्ण नेपालीहरूको लगानी भएको कम्पनी हो यो। र यसको स्टक सेन्सिटिभ चार्टमा हेर्दाखेरि नेचुरल सेन्सिटिभ टुडे भनेर देखाइरहेको छ, यो मिडियममा देखिन्छ दर्शकबिन यसको। अब आउनुहोस् ब्याङ्किङ सेक्टरमा जाँदैछु म। ब्याङ्किङ सेक्टरमा एभरेस्ट ब्याङ्कलाई लिएर आएको छु मैले आज तपाईँहरू सामु। नेपालको अहिलेसम्म टप 2 ब्याङ्कमा पर्न सफल भएको छ Everest bank limited. Everest bank लिमिटेडको आजको मार्केट प्राइस भनेको 527 रुपैयाँ छ। यो जुन 9 तारिक 2024 को डाटा हो।
र मार्केट क्यापिटलाइजको हिसाबले हेर्ने हो भने Everest bank 62 billion plus market capitalise भएको कम्पनी हो दर्शकबिन। र यसको paid up capital 14 billion plus छ। 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु म, 453सम्म झरेको थियो लोमा भने हाईमा 628सम्म चढेको थियो दर्शकबिन। यसको भने यसको अर्निङ पर सेयर 30 रुपैयाँ 4 पैसा देखिन्छ। भनेपछि यसको पिई रेसियो 17 रुपैयाँ 54 पैसा छ दर्शकबिन। भने यसको आरओई 13.80% छ। यसको बुक भ्यालु 226.73 पैसा छ भने यसमा promoter share holding 59.23% promoter share holding company हो यो। पब्लिक होल्डिङ भनेको 40.77% छ। यसमा गभर्मेन्टको कुनै लगानी छैन भने यसमा विदेशी लगानी छ 20.03% फरेनर ओनरसिप, विदेशीको लगानी चाहिँ 20% छ यसमा। अब स्टक सेन्सिटिभको चार्टमा हेर्दाखेरि विकली बुलिस सेन्सिटिभतिर गइरहेको छ यसको एरो, यो पनि निकै नै राम्रै अवस्थामा छ आजसम्म। यस्तै गरी आउनुहोस् अन्तिम म एनआइसी एसियाको बारेमा फन्डामेन्टल एनालाइसिस गर्दैछु। अन्त्यमा एनआइसी एसिया एउटा कमर्सियल ब्याङ्कको नेपालको आजको मिति 9 तारिक जुन 9 तारिक 2024 3 बजेसम्मको मार्केट प्राइस हेर्दैछु म। 401 रुपियाँमा क्लोज भएको छ आज भने यसको मार्केट क्यापिटलाइज भनेको 59 बिलियन प्लस छ दर्शकबिन। यो एकदमै ठुलो हाई क्याप कम्पनी हो। यसको paid up capital 14 billion plus छ, तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। 52 विक्सको लो एन्ड हाई रेन्जको प्राइस हेर्दैछु म, 346.90 सम्म झरेको थियो लोमा भने हाईमा यसको 822 सम्म चढेको थियो, 346 रुपैयाँसम्म झरेको थियो, हाईमा 822 रुपैयाँसम्म चढेको थियो। यसमा पनि 346 हुँदा किनेर 822 हुँदा बेचौँ भने धेरै कमाउन सकिन्छ र यदि यसको स्टक बेच्नु भएन भने पनि यो राम्रो बोनस तथा क्यास डिभिडेन्ड दिने कम्पनी हो यो। यसको अर्निङ पर सेयर 17 रुपैयाँ 10 पैसा छ। यसको पिई रेसियो 23.45 छ भने यसको आरओई 8.51% छ। यसको बुक भ्यालु 205 रुपैयाँ 47 छ भने यसमा यो प्रमोटर सेयर होल्डिङ 51% छ। यसमा प्रमोटर सेयर होल्डिङ 50% र पब्लिक सेयर होल्डिङ 49% को कम्पनी हो यो। यसमा गभर्मेन्टको कुनै पनि लगानी छैन, विदेशीको कुनै पनि लगानी छैन, यसमा सम्पूर्ण यो स्वदेशी आफ्नो नेपालको लगानी हो। अब यसलाई सेन्सिटिभ स्टक सेन्सिटिभको चार्टमा हेर्ने हो भने नेचुरल सेन्सिटिभ भने देखाइरहेको छ, मिडियम खालकै छ दर्शकबिन। दर्शकबिन, हामीले यो भिडियो मात्र एजुकेसनल पर्पोजको लागि बनाएका हौँ। यदि तपाईँहरू सेकेन्डरी मार्केटमा लगानी गर्ने कोसिस गर्दै हुनुहुन्छ भने तपाईँहरूले लगानी गर्नुभन्दा अगाडि आफैले पनि राम्रोसँग अध्ययन गर्नुहुन हामी अनुरोध गर्दछौँ। हाम्रै भिडियोको आधारमै आँखा चिम्लेर लगानी गर्नुहोस् चाहिँ हामी भन्दिनौँ, जस्ट हामीले यो भिडियो एजुकेसनल पर्पोजको लागि मात्र बनाएका हौँ दर्शकबिन। यदि तपाईँलाई मेरो यो सामग्री मन पर्यो र इन्फर्मेटिभ लाग्यो भने एक लाइक, एक कमेन्ट र एक सेयर गर्न नभुल्नुहोला दर्शकबिन। यस्तै यस्तै जानकारीमूलक भिडियो बनाएर फेरि पनि तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आज तपाईँहरूबाट बिदा चाहन्छु म क्षितिज चिन्तन। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्। See you in the next video.